ज्ञानेन्द्र शाही विरुद्ध मुद्दा दर्ता गरिएको छ, अगाडि बढाइएको छ भनेर यहाँ अहिले विभिन्न आधिकारिक पेज र सूचनाहरू आइराखेको अवस्थामा हामीले पनि केही बोल्ने, स्वतन्त्र युवा आवाज कञ्चनपुरले पनि केही बोल्ने र निर्णय गरेको छ। सर्वप्रथम त म के भन्न चाहन्छु भनेपछि जति पनि देश विदेशमा युवा बस्नु भएको छ, जिल्ला स्थानमा बस्नु भएको छ, साथ समर्थन भन्ने कुरा आफ्नो ठाउँमा हुँदछ र प्रशासन भन्ने कुरा आफ्नो ठाउँमा हुँदछ। र यसै गरी विभिन्न व्यक्तित्वहरूले ज्ञानेन्द्र शाहीलाई फसाउने षड्यन्त्र भनौँ, समर्थक भएपछि गाली बेइज्जती गरेर प्रशासनलाई गाली बेइज्जती गरेर विभिन्न प्रशासनमा आएका छन्। ती दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यदि ज्ञानेन्द्र शाहीलाई सेभ गर्न चाहनुहुन्छ भने प्लिज तपाईहरुले प्रशासनलाई जुन गाली बेइज्जती गरेर घरबाटै उडाइदिन्छु भन्ने धम्की दिनुभएको गरिराख्नु भएको छ भने त्यो बन्द गर्नुहोस्। ज्ञानेन्द्र शाहीलाई अझै पनि असर पर्छ। हामीले त्यो असर पार्ने कामहरू नगरिदिनुहोस्। प्रशासनले जे काम गर्दैछ त्यो प्रशासनले त्यसरी यदि राहत बाँडेकै भरमा ज्ञानेन्द्र शाहीलाई त्यसरी लगेको हो भनेपछि भोलिको दिनमा आवाज उठाइराख्दाखेरि हामीलाई पनि लग्न सक्छ, हामीलाई पनि कोच्न सक्छ भन्ने हिसाबले तपाईँहरूमा आज म लाइभमा आएको छु। एकदमै तपाईँहरूले व्यापक शेयर गर्नुहोला। हामीले यो दुखद घडीमा एकदमै पनि अवश्य पनि आवाज उठाउनु पर्दछ। सत्यलाई सत्य, साँचोलाई साँचो र गलतलाई गलत भन्न जान्नु पर्दछ। बाँकीका कुराहरू छँदैछन् र आज म विशेष तपाईँहरूमाझ सबैजना सामु पुगाइदिनु होला। सबैलाई मेरो विनम्र अनुरोध छ, प्लिज सबैजनाले यसरी ज्ञानेन्द्र शाहीको रिहाईको लागि माग गर्न चाहनुहुन्छ भने प्लिज हामीले धैर्यता भएर आफ्नो ठाउँबाट एकदमै हामीले कुन तरिकाले पहल गर्नुपर्छ त्यो पहलतिर लाग्नुहोस्। तर पहल गर्ने बित्तिकै पहल भनेको यो होइन कि एकजना राई भन्ने व्यक्तिले आधिकारिक रूपमा कुरो आएको छ, प्रशासनका हाकिमहरूकोमा फोन गरेर उडाइदिन्छु भन्ने धम्की दिएको छ भने तेरो परिवार उडाइदिन्छु, प्लिज यसरी झन् समस्या पर्दछ। म सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, कृपया सबैजना शेयर गर्नुहोस्, सबै युवामाझ पुगाउनुहोस्, सबै युवा आवाजलाई पुगाउनुहोस् कि यस्तो किन भनेपछि अहिले ज्ञानेन्द्र शाही थुनामा छन्। ज्ञानेन्द्र शाही विरुद्ध प्रशासन एकदमै लागि परेको छ र त्यो गरिब पीडितहरूलाई राहत बाँड्यो भन्ने बित्तिकै त्यसरी छोपेको र लगेर मुद्दा चलाउन पाइँदैन। भोलिको दिनमा तपाईँ हामीमाझ पनि आवाज उठाइराख्दा, खबरदारी गरिराख्दाखेरि हामीलाई पनि अवश्य पनि यो यसरी दमन हुन सक्छ। र तपाईहरूलाई म सबैजनालाई विनम्र अनुरोध के गर्न चाहन्छु भनेपछि कृपया तपाईहरूलाई म यति भन्न चाहन्छु, यदि कोही व्यक्ति यसरी प्रशासनले के गर्छ कसो गर्छ, सभ्य भएर हामीले तपाईहरू बुद्धिजीवीहरूका स्ट्याटस र बुद्धिजीवीहरूका कुराहरू सुन्नुहोस्, आक्रोशमा नआउनुहोस्, प्रशासनिक रूपमा नियमको पालना गरेर खबरदारी गर्नुहोस्। नियमको पालना नगरेर खबरदारी गर्यो भनेपछि ज्ञानेन्द्रलाई जोखिम हुन सक्छ, ज्ञानेन्द्रलाई जोखिम पार्न सक्छन्। अहिले आधिकारिक कुरोहरू पनि आएको छ देश विदेशबाट, प्लिज समर्थन होइन, समर्थन भनेको गाली बेइज्जती गरेर उल्टो फसाउनु हो। त्यस्तो समर्थन गर्ने व्यक्तिहरूलाई म कदम कदाचित हाम्रा समर्थक भन्दैन। त्यसरी समर्थन गर्ने तरिका हुन्छ, एकदमै सभ्य शैलीमा आउनु पर्यो। हो, हामी विरुद्ध हामी आवाज उठाउँछौँ, हामी सबैले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउँछौँ। यसरी दमन गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन र गाली बेइज्जती गर्ने को हुन् त्यसरी गाली बेइज्जती गर्नु हुँदैन र आफ्नो आफ्नो मान मर्यादा अधिकारको लागि आफ्नो कर्तव्य पुरा गर्नु पर्दछ। यदि ज्ञानेन्द्र शाही फस्न सक्छन्, हामीले गाली नगरौँ। हामी जति पनि देश विदेशबाट आधिकारिक कुराहरू आएको छ, प्लिज आधिकारिक कुराहरू आएको छ, त्यो कुरा मैले पटक पटक भन्ने गर्दछु। समर्थन गर्नको लागि अरूको विरोध गर्नै पर्छ भन्ने हुँदैन। यसरी तपाईहरू अहिले लागि परेका छन्, म ज्ञानेन्द्र शाहीको समर्थक हुँ भनेर विभिन्न कार्यकर्ताहरू समेत लागि परेका छन् फसाउनको लागि, प्रशासनमै गाली गरिदिन्छन्, फसाइदिइहाल्छन् नि। हामीले कहिले बुझ्ने, हामीले कहिले सभ्य हुने? हामीले पर्दैन त्यसरी जाने, हामीले आफ्नो तरिकाले जानुपर्छ। तपाईँहरू व्यापक शेयर गर्नुहोला, सबैजनालाई पुगोस् यो सन्देश, सबै युवाहरूलाई पुगोस् यो सन्देश। हामीले गर्ने खबरदारी आफ्नो ठाउँमा तरिकाले खबरदारी गर्ने हो। खबरदारी गर्ने भनेपछि गाली गरेर तेरो परिवारै उडाइदिन्छु भन्ने जस्ता कुराहरू यहाँ कसैले नगरून्। यो अवस्थामा यस्तो गर्यो भनेपछि ज्ञानेन्द्र शाहीमाथि असर पर्छ। हामी प्लिज सभ्य भएर आफ्नो तरिकाले सभ्य भएर हामी खबरदारी गरौँ न। हो, खबरदारी गर्नुपर्दछ। भोलि तपाईँहरूमा पनि आउन सक्दछ यो कुरो, ममा पनि आउन सक्दछ। म आवाज उठाइराख्दाखेरि, भ्रष्ट विरुद्ध आवाज उठाइराख्दाखेरि मलाई पनि लग्न सक्छन्, मलाई पनि विभिन्न बेला बेलामा धम्कीहरू आएको हुन्छ। तर संयमता अपनाएर हामीले जो समर्थक गर्छु भनेर तपाईँ मेरो समर्थक गर्नुहुन्छ भनेपछि तपाईले समर्थक गर्ने तरिका हुनु पर्यो, वैचारिक बहस गर्नु पर्यो। तर यसरी तपाईले गोकर्णको समर्थक गर्छु भन्दैमा तपाईले गएर कसैलाई तेरो म मारिदिन्छु भनेर भनेपछि भोलिको दिनमा त्यो समस्या पर्दैन, गोकर्ण समस्यामा पर्छ। हो त्यस्तै भएको छ यहाँ। के हो, नीति नियम बुझ्छ सबै कुरो, त्यतिकै लगेर जेल कोच्न पाउँदैन के, सबै नीति नियम गरिन्छ, पुरा गरिन्छ। हो, आफ्नो आफ्नो ठाउँबाट खबरदारी गर्नुपर्दछ। यो अवश्य पनि म भन्दछु सबैलाई, खबरदारी हामीले गर्नुपर्दछ। हो, किन भनेपछि भोलि तपाईँ हामी माझ पनि यो आउन सक्दछ समस्या। हामीले विभिन्न बेला बेला खबरदारी गर्दाखेरि यो समस्या आउनु पर्दछ, पक्कै हुन्छ। हामी आशावादी बनाऊ, नखाएको विष लाग्दैन, आशावादी बनाऊ हामी, पक्कै पनि रिहाइ हुन्छ। तर रिहाइ गर्नुहोस् भनेर कसैले पनि गाली बेजती, प्लिज, यो गाली बेजती गर्यो भनेपछि रिहाइको कुरो भन्दै हुनुहुन्छ नि, झन् जोखिम हुन्छ यो कुरो। यहाँ तपाईहरुले आधिकारिक कुरोहरू पढिराख्नु भयो होला, हाम्रो सिधा कुरा अनलाइनबाट पनि खबर आइसकेको छ। ती व्यक्तिहरूको पहिचान गरिँदैछ, गाली बेजती गर्ने को। यदि ज्ञानेन्द्र शाही समर्थक सच्चा सबै देशभक्त राष्ट्रप्रेमी जो पनि हुनुहुन्छ, सभ्य शैलीले यो सामाजिक सञ्जाल पनि सभ्य शैलीले प्रयोग गर्नुहोस्। असभ्य शैली भयो भनेपछि सबैलाई समस्या पर्दछ। अब म लाइभ आएको छु, लाइभ आएर यत्रो लाइभमा आएर मैले गाली बेजती गर्छु ज्ञानेन्द्रको रिहाइ गर भनेपछि म त्यो कानुनको भागीदार हुनु पर्दछ, मैले कानुनको भागीदार हुनुपर्दछ। सभ्य तरिकाले खबरदारी गर्ने, हामीले सबैले सभ्य तरिकाले खबरदारी गर्दाखेरि के हुन्छ भनेपछि प्रशासनमा दबाब पर्दछ, प्रशासनले सपोर्ट गर्दछ, त्यसपछि यसो होइन हामीले दमन गर्नु हुँदैन भन्ने कुराहरू हुन्छ। जे जस्तो भएको छ भने पनि त्यो प्रशासनले गर्दैछ। र त्यसरी यदि नियम पालनाको नै हाम्रा लागि मात्र ऐन बनेर उहाँहरूका लागि चाहिँ नियम बराबर भन्ने कुरा हुँदैन। यहाँ हुँदैन भनेपछि हामी खबरदारी गरौँला, आफ्नो आफ्नो ठाउँबाट सबैजना खबरदारी गरौँला। ज्ञानेन्द्र शाही आफ्नो लागि बोलेको छैन, हो हामी मान्दछौँ, हामी प्रवृत्तिको विरोधी हो, व्यक्ति विरोधी कसैको पनि होइन। हामीले साथ समर्थन गर्नुपर्दछ। यो देश बनाउँछु भन्ने व्यक्तिहरूको, यो देशमा केही गर्नुपर्छ भन्ने व्यक्तिहरूको साथ समर्थन गर्नुपर्दछ। तर म के भन्न चाहन्छु भने यति मैले भनिराख्दाखेरि अब धेरै व्यक्तिहरूले मैले देखिरहेको छु, पहिला पनि धेरै व्यक्तिहरूले म ज्ञानेन्द्र समर्थक हुँ भनेर चरित्र हत्या गर्ने, गाली बेजती गर्ने, यी यस्तै मान्छेहरूले खाल्टामा जागिदिन्छ के। त्यही भएर म भन्छु समर्थन गर्ने तरिका, ए युवा हो सिक, ए युवा हो सिक भन्दछु म यिनीहरूलाई, तर मान्दैनन् किन? यिनीहरूले नै खाल्टामा जाग्ने काम गर्दछ। एकजना व्यक्तिले त्यहाँ प्रशासनमा निकायमा तेरो घर परिवार उडाइदिन्छु भन्ने जस्तो पनि शाहीलाई छोडिनुहोस् भन्ने कुरा गरिरहेको छ। ए भगवान, त्यसरी हुन्छ र? त्यसरी हुन्छ? तपाईँ आफै बुझ्नुहोस् न। एउटा सभ्य शिष्ट भएर कसरी हामीले गर्नु। हिजोका दिनमा रवि लामिछाने दाईलाई चाहिँ त्यहाँ चितवनमा लगिराख्दाखेरि कुन तरिकाले भएको थियो? सभ्य भएर एकदमै शान्तिपूर्ण आन्दोलन भएको थियो, शान्तिपूर्ण कुराहरू भएको थिए। त्यसो गरौँ न हामी पनि, हुन्छ ल गरौँ, सबैजना राम्रो हो, खबरदारी गर्नुपर्दछ। तर म के भन्दछु भने समर्थन गर्नको लागि गाली बेजती भनेको क्षणिक हो। अहिले म एकैचोटि बुटुटुटुटुटुटु गाली गरिहाल्छु। अहिले प्रशासनदेखि लिएर नेता मन्त्रीदेखि लिएर म अश्लील शब्द छोडिदिने, छोडिदियो भनेपछि मैले त्यो अहिले के हुन्छ, मलाई असर त पर्छ पर्छ, भएन भने भित्र मान्छे जाकिया छ उसको पनि असर पर्छ, उसलाई पनि झन् असर पर्छ। समर्थन गर्ने तरिका सिकौँ हामी, समर्थन कसरी गर्ने, सभ्य शैलीमा गर्ने हो, समर्थन गर्नुपर्दछ। भोलि तपाईँहरूमाझ पनि आउँछ यो समस्या, हामीमा पनि आउला। के हो त सत्य कुरो के हो, त्यो बाहिर आउँछ। त्यो पक्राउ पुर्जी बिना पनि लग्यो भन्ने कुरा आएको छ, एकदमै गलत हो। बिना पक्राउ पुर्जी तपाईँलाई पनि भोलि लगिदिने हो भनेपछि यो नियम कानुनको पालना हामीले मात्र गर्ने, सरकारमा सम्बन्धित निकायले नियम पालना नगर्ने, कस्तो कुरा गर्छन् के? त्यही भएर म भन्छु नीति नियममा बसेर सबैजना हामी सभ्य भएर गरौँ न। सञ्जालमा रक्तपात गरेको छ यहाँ अहिले आजसम्म कतिपय व्यक्तिहरूले। क्षणिक सन्तुष्टि त सबैलाई आउँदछ, क्षणिक सन्तुष्टि आउँछ। अहिले म एकजनाको फोटो राखेर गाली बेजती गरेर चरित्र हत्या गरेर लाइभमा आउँछु, एकछिनको लागि सन्तुष्टि मिल्छ मलाई, आहा क्या गजब भयो भन्छु, तर एकैछिनपछि पछतावा हुन्छ त्यो। त्यसो भयो, त्यही भएर म भन्दैछु धेरै व्यक्तिहरूले यहाँ विरोध, यो आवाज हो, स्वतन्त्र युवा आवाज हो, आवाज उठाउँदछ, हरेक नागरिकको बारेमा आवाज उठाउँदछ। एउटा नागरिक हुन्, एउटा नागरिक मात्र हुन्, उनी केही प्रधानमन्त्री मन्त्री भएर बसेको व्यक्ति होइन ज्ञानेन्द्र शाही, त्यस्तो गर्नु हुँदैन। स्वतन्त्र व्यक्ति हुन्, स्वतन्त्र व्यक्तिमाथि त्यसरी धावा बोल्न पाइँदैन भन्ने कुरा मेरो पनि आम स्वतन्त्र युवा आवाजको यो कञ्चनपुरबाट चेतावनी पनि हो। म भन्न चाहन्छु सबैमाझ यहाँ म सबैलाई खबरदारी गर्न चाहन्छु, तर तीभित्र भएका केही व्यक्तिहरू तपाईँ हिजो अस्तिको दिनमा हेर्नुहोस्, चितवनमा त्यहाँ आन्दोलन गर्दाखेरि रवि दाईको लागि त्यहाँ कतिपय व्यक्तिहरू घुसेर रवि समर्थक बनेर आन्दोलनलाई भड्काएर रक्तपात गराएर रविलाई फसाउन खोज्दै थिए कि थिएन? आन्दोलन भड्केको थियो कि थिएन? त्यही हुलमा घुसेर रवि दाईलाई फस्ला, यो रवि झन् जोखिममा पर्ला भनेर धेरै व्यक्तिहरूले त्यसरी चाल खेलिरहेका थिए भनेपछि हामीले पनि यहाँ बुझ्नुपर्ने जरुरी छ। के बुझ्नुपर्ने जरुरी छ भनेपछि ज्ञानेन्द्र शाहीको हामी समर्थक हो भनेर त्यो हामीले गाली बेइज्जती गर्नु हुँदैन, सभ्य तरिकाले खबरदारी गर्नु पर्यो। अब 1 2 4 5 7 जनाले त्यहाँ एकदमै खतरनाक धम्की दिएको रहेछ के, त्यसको बारे पनि झन् असर पर्यो कि। त्यतिसम्म हुनै थिएन नि, त्यतिसम्म हुनै थिएन, मलाई थाहा छ, त्यतिसम्म हुनै थिएन। यो जब तब हुन लाग्यो विदेशमा छु भनेर ती विभिन्न व्यक्तित्वहरू चिनेका जनप्रतिनिधिदेखि लिएर विभिन्न व्यक्तिहरूलाई गाली बेइज्जती गर्यो, घर परिवार उडाइदिन्छु भन्ने जस्ता यस्ता धम्कीपूर्ण शैलीहरू यो कानुनी राज्यमा यो एकदमै ठिक भएन। जति पनि दाजुभाइ दिदीबहिनी हेरिराख्नु भएको छ तपाईँहरू सेयर गरिदिनु होला। व्यापक सबैमा समर्थन कसरी गर्ने, प्रवृत्तिको विरोध कसरी गर्ने, कहाँ के बोल्नुपर्छ भन्ने कुरा हामी सबैले सिक्नुपर्ने आवश्यकता छ। र सञ्जाल छ, यहाँ ट्राफिक छैन, यहाँ घुइँचो अति नै छ, यो सञ्जालमा घुइँचो अति नै छ। घुइँचो तपाईँहरूले देख्न सक्नुहुन्न, स्क्रोल गर्ने बित्तिकै के के आउँछ आउँछ। यहाँ त ट्राफिक छँदै छैन, यो सञ्जालमा ट्राफिक छैन, नियम कानुन छैन। मन लाग्यो जे लेख्या छ बोल्या छ, तुइ न ताईको कुरा गरेका छ, त्यस्तै गर्दा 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 यत्र लफडा आउँछन्। अवश्य पनि हामी आशा गरौँ ज्ञानेन्द्रको रिहाई हुन्छ, तर हामीले विरोध गर्ने तरिका सिकौँ, समर्थन गर्ने तरिका पनि सिकौँ, विरोध समर्थन कसरी गर्ने त्यो सिकौँ। र ज्ञानेन्द्रजी अवश्य पनि रिहाई हुन्छन्, यसमा कोही दुई मत नै छैन, पक्कै पनि हामी आशा गरौँ। तर अलिकति काहीँनिर प्रशासनले समन्वयन गरेन भनेर कोठामा गएर ज्ञानेन्द्रजीले पनि प्रशासन विरुद्ध एकदमै हरकतहरू पाराहरू देखाउनु भएन के। हामी मिलेर गरौँ न अगाडि, सबैजना राम्ररी बढौँ न अगाडि, खबरदारी गरौँ न अगाडि, हुँदैन हामी खबरदारी गरौँ सबैजनालाई। सबैजना यसरी स्वतन्त्र नागरिकमाथि धावा बोलिराख्दाखेरि हामीले बोल्नु पर्दछ। आज म बोलेको छु, बोल्छु, सदा सदा बोल्छु। व्यक्ति विरोधी म कसैको पनि होइन, प्रवृत्तिको विरोधी हरेक एङ्गलबाट हुन्छ। यदि प्रवृत्ति विचार धारणाहरू मिल्दैनन् भनेपछि हरेक व्यक्तिको हुन्छ। यहाँ स्वतन्त्र भएर हामी जिउन सिकौँ। कानुन राज्यको उपहास गरौँ, गर्नु हुँदैन। कानुन राज्यको पालना गर्नुपर्दछ हामीले सबैजनाले, र खबरदारी पनि गर्नुपर्दछ। यदि जहाँ सत्यलाई सत्य भन्न सिकौँ। आज राहत बाँड्ने क्रममा चाहिँ लगेको हो भनेपछि एकदमै गलत गरेको छ, यो गलत गरेको छ। भोलिको दिनमा तपाईँ पनि कहीँ कतै सहयोग गर्नुहुन्छ भनेपछि तपाईँहरूलाई पनि त्यसरी लग्न पाइँदैन। लकडाउनको उल्लङ्घन गरेर प्रशासनसँग र स्थानीय सरकारसँग समन्वय नगरेको र त्यही भएर लगेको भन्ने कुरो छ। कस्तो समन्वयन? समन्वयन गर्नुपर्दछ, त्यसमा दुई मत नै छैन। हामी आफै कानुन राज्यको पालना गर्नुपर्दछ, विभिन्न गर्नुपर्दछ भने समन्वयन अलिकति गर्नुपर्दछ हामीले सबैजनाले, त्यो हो, त्यसमा दुई मत नै छैन। लगेर म अहिले हिँड्दिम, झोला बोकेर हिँड्दिम, कानमा बोरा चामलको बोकेर हिँडेर गरिदिउँ, अलिकति मिलाएर गर्नुपर्दछ। त्यो पनि त्यसमा अलिकति काहीँ न काहीँ मिस्टेक छ नि, अलिकति त्यो मिस्टेकलाई सुधार्नु पर्दछ हामी। किन भनेपछि हामी यदि हामी यो देशको लागि केही गर्छौँ भनेर अगाडि बढिसकेका छौँ भनेपछि, हामीले यो देशको लागि अगाडि केही गर्नुपर्छ भने अगाडि बढिसकेका छौँ भनेपछि हामीले हरेक एङ्गल हरेक कुराहरूको हामीले समन्वयन गरेर हरेक सिस्टमेटिक हिसाबले गर्नुपर्दछ। बलियो पाराले अगाडि बढ्नुपर्दछ। बलियो हरेक मुठी आफ्नो झोलाको मुठी बाँधेर राख्ने हो के, कसरी अगाडि बढ्दा मलाई अप्ठ्यारो हुँदैन। आफूले आफैलाई अप्ठ्यारोमा पार्ने कामहरू हामीले पनि गर्नु भएन र तपाईँहरूले पनि ज्ञानेन्द्रलाई अप्ठ्यारो पार्ने काम नगरिदिनुहोस्। किनभने आक्रोश तपाईँहरूको आक्रोश छ पोखिरहेछन्। ए बाबा, आक्रोश पोखेर हुँदैन नि, गाली बेइज्जती गरेर हुँदैन नि, उल्टो ज्ञानेन्द्रलाई समस्या पर्ने कुरो हो त्यो त। अहिले प्रशासनमा पर्छ नि त्यहाँ समस्या। यो कुराहरू सबैमा पुगाउँ, तपाईँहरू सेयर गरिदिनुहोस्। सबैजनालाई भन्दैछु म, कतिपय व्यक्तिहरूले धेरैले गर्दछन्, गाली बेइज्जती गर्दछन्, ओए त किन बोलिस्, ओए ज्ञानेन्द्रलाई किन यस्तो भनिस् भन्छन्। ज्ञानेन्द्रसँग वैचारिक बहसहरू गर्न पाइन्छ नि, पब्लिकमा आवाज उठेको व्यक्ति हो नि, उहाँसँग पब्लिक विचार, वैचारिक विचार गरौँ, वैचारिक लडाइँ गरौँ, सबैसँग हातेमालो गरौँ भन्ने कुरामा म दुई मत छैन त्यसमा। तर मेरो भन्नु के छ भनेपछि हामी कहिले सुध्रिने के? हामीले गर्दाखेरि विभिन्न व्यक्तित्वहरू यसरी नै फस्ने। मैले तपाईलाई पटक पटक उदाहरण भनिराख्नु पर्दैन। हिजोका दिनमा रविमाथि षड्यन्त्र हुँदाखेरि त्यहाँ कतिपय व्यक्तिहरू घुस्या थिए के, त्यो आन्दोलन बिथोलौँ र निर्मला हत्याकाण्डको जस्तो आन्दोलन बनाइदिउँ, त्यहाँ विभिन्न व्यक्तिहरूको गोली चल्ला, घाइते होलान्, मर्लान् र त्यसपछि रविलाई जाँच्न सजिलो होला भन्ने जस्ता षड्यन्त्र प्रोपोगान्डाहरू रच्नेहरू पनि व्यक्तित्व हिजोका दिनमा भनेपछि अहिलेको अवस्था पनि त्यस्तै हुन्छ। यदि हामी संयमता अपनाएनौँ भने। संयमता अपनाउनुहोस्, सबै आफ्नो आफ्नो ठाउँबाट संयमता अपनाएर तरिकाले अगाडि बढ्नुहोस्। मेरो भन्नु यो सबैजना युवा युवती जति पनि छन्, स्वतन्त्र युवा आवाज, हाम्रो नेपाल, के के नेपाल, त्यहाँ जति पनि अभियानका व्यक्ति छौँ, प्लिज संयमता अपनाएर अगाडि बढ्नुहोस्।